वीरगञ्जको मुख्य सडक 25-25 मिटर विस्तार हुनुपर्ने आवाज उठ्न थालेको छ। अत्याधिक सवारी साधनको चाप र अव्यवस्थित बजारका कारण वीरगञ्ज साँघुरिँदै गएको छ। सडक विस्तारको चर्चा पहिलेदेखि नै भए पनि यसको कार्यान्वयनको पाटो भने अहिलेसम्म पनि हुन सकेको छैन। सडक विस्तार सरकारको नीतिमा भए पनि सबैको अपनत्व हुन जरुरी रहेको सरोकारवालाको भनाइ छ।
यो निर्णय सरकारको अगाडिदेखि नीतिमै थियो, त्यसलाई कार्यान्वयनको लागि उहाँले निर्णय गराउनु भयो। अनि त्यो निर्णय गराएपछि वीरगञ्जमा पक्ष र विपक्ष भनेर आवाजहरू उठे, हलचल भएको छ। तर हामी सरकारको जे नीति छ त्यसमा हामी सबैले अडेग हुनुपर्छ भन्ने मेरो पनि धारणा छ।
मुलुककै आर्थिक नगरीको रूपमा चिनिने वीरगञ्ज महानगरपालिकाभित्रको मुख्य सडक दिनहुँ जाम हुने तथा विस्तार गर्न स्थानीय केही राजनीतिक दल तथा पहुँचवालाले अवरोध पुर्याउँदै आएका छन्। अर्को कुरा, सडक विस्तार हुनु हुँदैन भनेर एउटा सङ्घर्ष समिति विरोधमा उत्रिएको छ भने अर्कोतर्फ सडक विस्तार गर्नुपर्छ भन्दै अर्को थरी सङ्घर्षमा उत्रिएका छन्। यो विषयमा मन्त्रालयगत रूपमा यसको आवश्यकता र औचित्यमा विशेष ध्यान दिनुपर्ने कतिपयको भनाइ छ।
यो जसरी पनि 25-25 मिटर नै वीरगञ्ज तोडिन्छ, म यो तपाईहरूको बीचमा स्पष्ट गर्न चाहन्छु।
वर्षौंदेखि मुख्य सडकको अवस्थाबारे सबैलाई जानकारी हुँदा पनि यसबारे चासो कम भएकोमा धेरैको गुनासो छ। वीरगञ्जको विकासको बाधक बन्न खोज्नेहरूलाई बहिष्कार गर्नुपर्ने कतिपयको भनाइ छ। सडक विस्तारको सङ्घर्षमा उत्रेका युवाहरूलाई दबाउने प्रयास भएको समेत बताइन्छ।
कसरी दबाउनुपर्छ, त्यसलाई कसरी बाइपास गर्नुपर्छ भन्ने हिसाबले केही नेता साथीहरू, केही त्यसमा अभियन्ताहरू लागेर ती कार्यक्रमलाई दबाउनुपर्छ, त्यो कार्यक्रम ठिक होइन भन्ने हिसाबले जुन हिसाबले लाग्नु भएको छ, एक न एक दिन युवा साथीहरू त्यस्ता त्यस्ता नेताहरूलाई बहिष्कार गर्नुपर्ने आवश्यक छ।
वीरगञ्ज सडकको विस्तार अहिलेको टड्कारो आवश्यकता हो। यसको विस्तारमा विलम्ब जति हुनेछ त्यसले समस्याको वजन बढ्दै जानेछ। वीरगञ्जको विकासमा बहानाबाजी नगर्ने हो कि? वीरगञ्ज ब्युरोको रिपोर्ट।